मेरो व्यक्तिगत विचारमा चाहिँ हामीले यदि सुअवसर पाउँछौँ होइन, त्यो अवसरले चाहिँ व्यक्ति विशेष मात्र होइन कि एउटा सोसाइटीको लागि एज अ कन्ट्री नेसन केही हामीले कन्ट्रिब्युसन दिन सक्छौँ भने तपाईँ रुख होइन, तपाईँ मुभ गर्न पाउनुपर्छ।
मैले दुवै क्यारेक्टरमा इन्जोय नै गरेको छु। दुवै क्यारेक्टरका आफ्ना आफ्ना चाहिँ डाइमेन्सनहरू छन् होइन। त्यो कारणले गर्दा मैले छोराको क्यारेक्टरमा नि इन्जोय नगरी काम गरेको होइन, होइन। पर्दाको लागि मात्रै हौँ, साँच्चैको बुढी त म हो भन्ने त उसलाई पनि थाहा छ नि त।
दाजुलाई त म त्यो नाटकमा सँगै भएको भएर चाहिँ सँगै छौँ, एउटै फ्यामिली जस्तो भएर काम गरेको हुनाले, नाटकमा गरेको हुनाले स्क्रिनमा पनि सँगै थियौँ कि जस्तो फिल हुन्थ्यो।
गुमाएकै प्रकृति आमाकै रिप्लेस गर्ने गरी त त्यस्तो कहिल्यै हुँदैन रहेछ भन्ने कुरा मात्रै रहेछ। तर अब त्यसमा केही हदसम्म चाहिँ चित्त बुझाउने बाटोहरू चाहिँ नयाँ सदस्यको आगमनसँगै त्यो चाहिँ हुँदो रहेछ।
एउटा फिमेलमा चाहिँ त्यो हुँदो रहेछ क्या र होइन, अलिकति त्यो बेली हुने बित्तिकै हात अगाडि गइहाल्ने त्यो बेलीमा होइन। सो मलाई अब even though it was not real, म चाहिँ रियल जसरी नै पुरा चलाएर बसिरहन्थेँ होइन, खेलिरहन्थेँ, फोटो खिच्थेँ।
सुरुमा हामीले सुरुवातबाट सुरु गरौँ।
सुरुवातबाटै जाउँ होला।
ल।
कसले कसको लागि क्वेसन, कसको लागि?
ओके, रिचा म्यामबाट जाउँ न, अब कमब्याक जस्तो नै भइरहेछ होइन, आफ्नो कमब्याकलाई लिएर कतिको विश्वस्त हुनुहुन्छ अहिलेको क्रममा?
विश्वस्त कोसिस गरेको छु है, एकदमै कोसिस गरेको छु विश्वस्त बनाउने।
हजुर, हजुर।
बाँकी त दर्शकहरूले हेरेपछि भन्नुहुन्छ कमब्याक कतिको सफल भयो भनेर।
जस्तो कि तपाईँ आफै पनि लामो समय बाहिर बसेर आउनुभयो होइन, अनि फिल्मको अस्ति ट्रेलर हेरिरहँदा अन्तिम अन्तिमतिर चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ बाहिर नपठाउनु पर्ने रहेछ भन्ने खालको सन्देश दिन खोजियो जस्तो लाग्यो कि तपाईँ आफै बाहिर बसेर आइसकेपछि चाहिँ पर्सनल्ली कस्तो सन्देश दिन चाहनुहुन्छ? नेपाली अब धेरै जनताहरू अहिले बाहिर गइरहनु भएको छ, बाहिर जानुपर्ने रहेछ कि नजानुपर्ने रहेछ?
यो चाहिँ मेरो पर्सनल ओपिनियन हो है, यसलाई कन्ट्राडिक्ट नगरौँ फिल्मसँग।
पर्सनल।
मेरो व्यक्तिगत विचारमा चाहिँ हामीले यदि सुअवसर पाउँछौँ होइन, त्यो अवसरले चाहिँ व्यक्ति विशेष मात्र होइन कि एउटा सोसाइटीको लागि एज अ कन्ट्री नेसन केही हामीले कन्ट्रिब्युसन दिन सक्छौँ भने तपाईँ रुख होइन, तपाईँ मुभ गर्न पाउनुपर्छ। हो, प्रब्लम कहाँ छ भने तपाईँले जहाँ बसोबास गरिरहनु भएको छ अब आफ्नो स्वदेशमा तपाईँ फर्किनै चाहनुहुन्न, आफ्नो क्षेत्रमा योगदान गर्नै चाहनुहुन्न, त्यहाँ प्रब्लम हो होइन। तर मुभ भएर अवसरको लागि माटो फेरेर काम गरेर फेरि आफ्नै देशलाई योगदान पुर्याउन चाहिँ मलाई गलत लाग्दैन।
ओके, बिपिन शर्मा पनि जाउँ न, दुई दुईवटा क्यारेक्टरमा देख्दैछौँ होइन, हामी दुइटै क्यारेक्टरको लागि एकदम एक्साइटेड छौँ। तपाईँ चाहिँ कुन क्यारेक्टरलाई चाहिँ धेरै हेर्न चाहनुहुन्छ स्क्रिनमा? आफै पनि एक्साइटेड हुनुहुन्छ कुन क्यारेक्टरको लागि? बाबु, छोरा?
मलाई चाहिँ अब यो तेल भिसाको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले दुवै क्यारेक्टरमा इन्जोय नै गरेको छु। दुवै क्यारेक्टरका आफ्ना आफ्ना चाहिँ डाइमेन्सनहरू छन् होइन। त्यो कारणले गर्दा मैले छोराको क्यारेक्टरमा नि इन्जोय नगरी काम गरेको होइन, होइन। बर्षाले एकदमै राम्रो सपोर्ट गरेको छ, सपोर्टिङ रोल। हामी दुवैजना प्रायः जस्तो बाउ छोराको क्यारेक्टरहरूसँग चाहिँ भनेदेखि अघि मैले भनिहालेँ अगाडिकोमा, यता बाउको क्यारेक्टरसँग चाहिँ हाम्रो बुद्धिले मलाई चाहिँ सपोर्टिङ रोल गरेर एकदमै गुण लगाएको छ भन्नुपर्छ होइन। अनि मैले चाहिँ अब कम्पेरिटिभली चाहिँ बाउको क्यारेक्टरमा चाहिँ अझ बाउको क्यारेक्टर त्यस अलिकति जली, अलिकति त्यस्तो खुलेर बोल्ने, अलिकति रमाइलो गर्नुपर्ने, दारूसारू खानुपर्ने भएको भएर मैले बाउको क्यारेक्टरलाई चाहिँ अझ बढी भनौँ न त्यो, किनभने रसिलो क्यारेक्टर भएको भएर है, फेरि रक्सी खाएर भन्न खोजेको होइन, होइन। अनि त्यो रसिलो क्यारेक्टर छ, एकदम फ्रेङ्क छ, त्यस्ता क्यारेक्टरहरू गर्न मन लाग्छ नि त। अब अर्कोको डेप्थ चाहिँ मतलब क्यारेक्टरको गहिराइ चाहिँ कस्तो छ भनेदेखि अब एकदमै ऊ घरमा चाहिँ परिवारमा बाँधिएको छ क्या, ऊ चाहिँ अब अर्को क्यारेक्टर चाहिँ बुढी भर्खर गएको, फ्री मोज गरौँ न माइला भन्छ। त्यो भएको भएर मैले चाहिँ अब पर्सनल्ली त्यसरी चाहिँ इन्जोय गरेको छु।
ओके, सो घरमा बुढी नभएको बेला कतिको इन्जोय गर्नुहुन्छ साथीभाइ बोलाएर त्यो खालको, ए आज त छैन केटाहरू पार्टी गरौँ भन्ने खालको?
त्यो इन्जोय गर्नुलाई त अब बुढी हुनै पर्दैन, मलाई त बुढी नहुनै पर्दैन, बुढी भए भए पनि साथीभाइहरू बोलाएर इन्जोय गरिरहेको हुन्छ होइन।
हजुर,
मिलाएर भन्नु उनीहरू।
मिन्स तपाईँ बुढीसँग इन्जोय गर्नको लागि रक्सी खानुभयो, साथीहरूसँग अब टिम बनाएर ग्यादरिङ गरेर रमाइलो गर्न कतिको डराउनुहुन्छ?
डराउँदिनँ।
डराउनुहुन्न? अगाडि नै पनि गरिन्छ।
अगाडि नै भन्नाले अब एकदमै कस्तो भनेदेखि अनैतिक कार्यहरू गरिन्न होइन। अनि त्यो भएको भएर डराउनु पर्ने जरुरी छैन। अब यो सोसलाइजै छ ड्रिङ्क पनि हाम्रो समाजमा होइन।
एक्ज्याक्टली, सकिन्छ।
जस्तो प्राय तपाईँको फिल्ममा बर्षाजी चाहिँ वाइफको रोलमा देखिनुहुन्छ नि त, त्यो पर्दामा देखिरहेको चर्चा चलिरहेको हिट होइन, एकदम मिडियामा पनि देखिरहेको देख्दाखेरि कहिले तपाईँको श्रीमतीजीले चाहिँ शङ्का उपशङ्का गर्नुभयो उहाँप्रति एउटा डाउट हुन्छ नि?
अहिले त्यस्तो चाहिँ अब ऊ पनि अब कहिले नदेखेको भन्दा पनि सुरुवातको क्षणदेखि नै देखिराखेको कुरा भएको भएर उसलाई एक्चुअल के हो भन्ने कुरा पनि थाहा छ नि त। हामी एउटा एक्टर र एक्ट्रेस छौँ, हामी पर्दाको लागि मात्रै हौँ, साँच्चैको बुढी त म हो भन्ने त उसलाई पनि थाहा छ नि त। त्यो भएको भएर खासै यो कुराहरूमा केही पनि हुँदैन हाम्रो।
बर्षा राउतजीलाई हेर्ने दृष्टिकोण कस्तो छ तपाईँको श्रीमतीको?
एकदम राम्रो छ।
राम्रो छ? बर्षाजी थप्नु न, के छ? भेट्नु
मैले के थप्नु र?
वर्षाको एक्टिङ एकदम मन पराउँछ।
भएको?
ए, उहाँले मलाई एकचोटि भन्नुभएको थियो, झुटो बोले हो कि साँचो बोलेको हो, तपाईँको त योभन्दा त बरु बर्षा राम्रो देखिँदो रहेछ अनस्क्रिन पेयर भनेर उहाँले मलाई भन्नुभयो। मेरो बुढीले यस्तो भन्यो भनेर भन्नुहुन्थ्यो।
सत्य हो, मैले जे जे बोले होला त्यो सत्य नै बोल्छु प्रायः जस्तो, त्यो भएर सत्य हो।
दुईवटा जेनेरेसन जस्तो बिचमा रिचाजीको ग्याप भयो नि त, त्यो पुल, त्यो ब्रिज क्रिएट गर्नु कतिको गाह्रो हो होइन, कतिको समय लाग्यो लागेन, एकअर्कालाई बुझ्न कतिको समय लाग्यो लागेन?
यस्तो उहाँको चाहिँ कस्तो
बर्षाजीबाट जाउँ न पहिला, एकअर्कालाई बुझ्न कतिको टाइम लाग्यो तपाईँलाई?
के गर्न? कसलाई बुझ्नु?
रिचाजीहरूको टिम अब धेरै वर्ष अगाडिदेखि काम गर्नुभएको थियो नि त, समय प्रविधि सबै फेरिसकेको अवस्था छ नि त, कतिको टाइम लाग्यो त्यो चाहिँ?
हजुर हजुर। त्यस्तो टाइम भन्नाले मलाई एयरपोर्टमा पिकअप गर्न आउँदादेखिबाट पनि देखि नै एकदमै वार्म welcome पाएको थिएँ मैले होइन। सो एकदमै वार्म थियो त्यो माहौल, एकदमै सिस्टरहुड भनौँ न। हामी सुटिङ सुरु हुनुभन्दा अगाडि हामी घुम्न पनि गएको हो होइन, सबैजना टिमै रमाइलो पनि गरिरहेको थियौँ। किनभने हाँस्युको बेला हो, अलिकति तनाव हुन्छ होइन, अब कोही कता बिजी भइरहेको हुन्छ होइन, कहिलेकाहीँ बोल्दाखेरि ठाडो भइरहेला होइन। तर ह्याभिङ सेड that एउटा फ्यामिली जसरी बसेको थियौँ, एउटा फ्यामिली जसरी सुटिङ गऱ्यौँ, हामी रमाइलो पनि गर्थ्यौँ। या एकदमै राम्रो माहौल थियो। या।
जस्तो बुद्धि सर र बिपिनजी होइन, फर्स्ट टाइम के तपाईँहरू काम गर्दै हुनुहुन्छ क्या, एक अर्कालाई त्यो काम गराएको अनुभव सुनाउनु न, कस्तो रह्यो होइन? तपाईँको कारणले उहाँले टेक खानु पऱ्यो परेन, उहाँको कारणले तपाईँले खानु पऱ्यो परेन, या वान टेकमै कति चिजहरू ओके भयो होइन, यो चिजहरू सेयर गर्नु न।
यो चाहिँ सेयर गर्ने भन्दा पनि सेटमा इन्जोय गर्ने कुरा रहेछ खासमा होइन। हामीले चाहिँ दाजुलाई त म त्यो नाटकमा सँगै भएको भएर चाहिँ सँगै छौँ, एउटै फ्यामिली जस्तो भएर काम गरेको हुनाले, नाटकमा गरेको हुनाले स्क्रिनमा पनि सँगै थियौँ कि जस्तो फिल हुन्थ्यो। तर तेल भिजामा चाहिँ हामीले पहिलोचोटि सेयर गऱ्यौँ, क्यामेरा सेयर गऱ्यौँ मजाले एकै ठाउँमा भ्वाक्क। अनि बिपिन दाई भनेपछि म पहिलादेखि नै एकदम ठुलो फ्यान होइन, किनभने क्यारेक्टरमाथि यसरी काम गर्नुपर्छ भनेर हामीले उदाहरण पनि दिँदै आएको यस्तो हो, क्यारेक्टरप्रति चाहिँ यतिसम्मको जानुपर्छ, यतिसम्म चाहिँ हामीले सकिन्छौँ, उहाँको यतिसम्म मिहिनेत गर्न सकिन्छ भन्ने उहाँको कामदेखि त बेसरी म लोभिएको थिएँ। अनि काम गर्दै जाँदाखेरि त दाजु हो, सिनियर दाजु हो, दाजु नरिसाउनु होला भन्दै हामी क्यारेक्टरको हिसाबमा चाहिँ हामी बाउ छोराको जस्तो क्यारेक्टर होइन, एकदमै इजी। अनि म चाहिँ प्रायः सेटमा चाहिँ इजी काम गर्ने बानी छ, जस्तै रिचा दिदी, डाइरेक्टर साहब, अनि त्यसपछि हाम्रो बर्षा, बिपिन दाईहरूसँग मजाले घुलमेल गरेर यसो सेटलाई अलि रौनक गरेर काम गर्ने चाहिँ मेरो पहिलादेखिको बानी। त्यो अन्तर्गत बिपिन दाईलाई पनि झिस्की झिस्की बा के त भन्ने झिस्की झिस्की
साह्रै रमाइलो।
कति रमाइलो।
काम,
एउटा डायलग जाओस् न फिल्मको कुनै,
बा तपाईँ आइस मिसाउनुहुन्छ कि पानी मिसाउनुहुन्छ?
माइक चाहिँ त्यहाँ।
माइला पानी मिसाउनु पर्ने भएदेखि चाहिँ यहाँ बोतलमा चाहिँ लेखेको हुन्थ्यो क्या, पानी के डाल के खाइए भनेर।
बर्षाजी, त्यो तपाईँहरूको ट्रेलरमा नि तपाईँ र रिचाजीको डायलग एकदम हिट भइरहेछ खास भन्ने हो भने त्यो इङ्ग्लिसबाट।
हो।
हजुर हो, त्यो त मैले
तिमी पनि गर्दै त्यो जाओस् जाओस्।
दुईजनाको
पिप गरेर भन्ने भइहाल्यो नि।
होइन, त्यो त अब क्यारेक्टरले बोलेको डायलग हो नि त। मैले त्यसरी अब यो इन्टरभ्यू फेरि भोलि बच्चाहरूले पनि हेर्ला, ओहो यो दिदीले त यस्तो भन्नुभयो भन्दै फेरि आउला होइन, टिकटकमा पनि भाइरल गरिदिन्छ, के हो तपाईँ त यस्तो यस्तो बोल्नु हुँदो रहेछ भनेर आउँछ होइन।
हो नि,
त्यो मैले बोलेको होइन, मेरो क्यारेक्टरले बोलेको हो। त्यही हो कि बोल्नु यहाँ तपाईँहरूले मात्र बुझेर भएन के।
त्यो त बुझेको छौँ हामीले, बुझेको छौँ।
यसो के त्यो एफ वर्ड हटाएर अरू बोल्नु नि त।
This place is very cold.
सक्यो तेरो कुरा, आउट।
ए
त्यही हो।
हामीले अभिनय पनि गऱ्यौँ।
अँ।
गरायो अनुपले,
बुद्धिजीलाई मलाई सोध्नु मन लाग्यो है, बिपिन सरलाई चाहिँ श्रीमतीसँग डर लाग्छ कि लाग्दैन? तपाईँ एकदम चित्त बुझाएर हाँस्दै हुनुहुन्थ्यो क्या, तपाईँको अनुभव बेग्लै छ जस्तो लाग्यो हो।
होइन, मलाई एकदम मजा लाग्छ कि किनकि म
तपाईँ चाहिँ डराउनुहुन्छ कि हुँदैन श्रीमतीसँग?
त भर्खर भर्खर अहिलेसम्म त म अझै बेहुला फिल नै भइरहेछ, पातै छु होइन। त्यसकारण मेरो भविष्य चाहिँ के हुनसक्छ होला भनेर मैले दाइहरूबाट, अनुभवी व्यक्तिहरूबाट चाहिँ म इन्सपायर हुने हो होइन।
राम्रो छ।
त्यसपछि मेरो फर्दर आउने बाटो, आउने वर्षहरूमा चाहिँ यी चिजहरूलाई ध्यान दिनुपर्ने रहेछ भन्ने कुरामा चाहिँ ए भनेपछि त्यो पल पनि आउँछ भन्दै म इन्जोय गरेको हो। त्यो अहिलेसम्म त डराउने भन्दा नि म फुर्किने टाइम हो नि त, डराउनु परेको छैन अहिलेसम्म चाहिँ।
भनेपछि अहिले त्यस्तो डर क्रिएट भइसकेको छैन।
अब पछि चाहिँ आउने रहेछ कि क्या हो, यस्तो प्रश्न आएपछि त पक्कै पनि होला नि त संसार।
बिपिन दाई सोच्दै हुनुहुन्छ पख्लास तपाईँ भन्दै।
तेल भिजा गर्नुभएको छ, घरमा तेल लगाइराख्नु भयो होला छोरालाई होइन, भर्खर जन्मिएको छ।
अँ।
तर तपाईँका धेरै फिल्मका फर्स्ट लुक पोस्टरहरू देख्यौँ, तर छोराको चाहिँ फर्स्ट लुक पोस्टर देख्न पाएको छैनौँ हामीले होइन। यो
सबभन्दा धेरै माग्नु भएको थियो हजुरले, माफ पाऊ।
किन यस्तो लुकाउनु भएको?
होइन, त्यस्तो लुकाएको पनि होइन, त्यो चाहिँ यस्तो हो, म आफै चाहिँ पोस्ट गर्दाखेरि धेरै कहाँ के कसो हुने रहेछ भनेर हो, तर श्रीमतीको पोस्टबाट चाहिँ गइरहेको हुन्छ।
ए हजुर,
श्रीमतीकोबाट हेर्नु पर्यो अब।
भनिहाल्नुभयो,
ए यो त फेरि
ए
भनिहाल्नुभयो।
हो, त्यो म आफै चाहिँ किनभने त्यो मेरो मैले चलाएको पेजहरू, मैले चलाएको फेसबुकहरू चाहिँ सोसियल र अर्को कुरा चाहिँ मेरो प्रोफेसनसँग पनि एकदम रिलेट भएको हुनाले पनि पर्सनल कुराहरू चाहिँ एड नगरौँ भन्ने कुरा हो। हुन त मैले त्यत्रो पर्सनल कुरा त कहिल्यै बोल्दिनँ। मैले आउँदाखेरि मेरो फेसबुकमा आउने लो है आयो गीत, लो है आयो ट्रेलर मात्र लेख्छु, त्योभन्दा लेख्नु पनि जान्दिनँ।
छोरालाई तेल लाउनु भयो?
लाएँ नि,
लाउनु अलिक अनुभव सुनाउनु न, कस्तो हुँदो रहेछ?
किन तपाईँ यहाँबाट इन्सपायर हुने विचार छ?
हो, तपाईँबाट
तपाईँबाट इन्सपायर हुने रे अनुप दाई।
सिक्नलाई
त्यसको लागि त पहिला बिहे गर्नु पर्यो नि त।
सुनौ न।
यो तेल त्यति भाती नपुग्दो रहेछ, ढङ्ग नपुग्दो रहेछ, खै खै जानेन भनेर तुरुन्तै अर्कोले।
यता बिपिनजीको घरमा पनि नयाँ लक्ष्मीको आगमन भएको छ होइन, तपाईँको पनि तेल भिसा चलिरहेछ घरमा।
अँ।
भिजा छैन, तेल चलिरहेछ।
चलिरहेछ।
चलिहाल्छ नि त्यो त। अब
अघि मैले बिपिन दाईलाई सोधेको थिएँ कि
दाइ
नयाँ छोरीको आगमन अनि त्यसको उत्साह, घरमा आएको नयाँ खुसी
पक्कै पनि अब कस्तो भनेदेखि मेरो चाहिँ एकदमै उत्साह अब पक्कै पनि भइ नै हाल्छ होइन, आफ्नो सन्तानप्रति अथवा नयाँ सन्तान।
सेयर गर्नु न।
मेरो चाहिँ कस्तो भयो भनेदेखि अब केही महिना अगाडि मात्रै पनि अलिकति गुमाएको पनि भएको भएर चाहिँ अब त्यो गुमाएकै परिपूर्ति आमाकै रिप्लेस गर्ने गरी त त्यस्तो कहिल्यै हुँदैन रहेछ भन्ने कुरा मात्रै रहेछ। तर अब त्यसमा केही हदसम्म चाहिँ चित्त बुझाउने बाटोहरू चाहिँ नयाँ सदस्यको आगमनसँगै त्यो चाहिँ हुँदो रहेछ।
यता वर्षाजीलाई सोधौँ न, जस्तै एउटा प्रेग्नेन्सीको प्रोसेसमा चाहिँ होइन तपाईँले के नयाँ कुराहरू थाहा पाउनुभयो यो क्यारेक्टरको थ्रुबाट चाहिँ, कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुरा, फ्याक्ट्सहरू हुन्छ नि, के के थाहा पाउनुभयो?
हजुर। अँ। साह्रै गाह्रो हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ मैले। त्यो दिनु रे के माइक। मेरो त्यो जुन त्यो सिलिकनको बेली थियो होइन, त्यो करिबन 5 केजीको थियो होला।
ए ओके,
त्यो बोकेर मलाई हिँड्नलाई जति गाह्रो भयो, सायद त्योभन्दा धेरै गाह्रो चाहिँ रियल बच्चा बोकेर हिँड्नलाई हुन्छ। किन भन्दाखेरि म त त्यो सिलिकन हो, मलाई त थाहा छ सिलिकन हो, म त जसरी पनि हिँड्न मिल्यो होइन। तर एउटा बच्चा भइसकेपछि आफ्नो शरीरभित्र अर्को शरीर छ भन्ने थाहा भइसकेपछि कति केयरफुल हुनुपर्दो रहेछ। हिँड्दाखेरि, अब कहीँ जाँदाखेरि, केही खाँदाखेरि, औषधि बिरामी हुँदा औषधि लिन मिल्दैन भन्ने कुराहरूदेखि लिएर होइन, सो त्यो सबै चिजहरू थाहा पाउँदा झन् डर लाग्दो रहेछ क्या होइन। अनि ओहो यो त अहिले मलाई त यही सिलिकन बेली नै ठिक छ जस्तो लागेको थियो त्यो बेला चाहिँ।
हजुर,
अब त्यही हो।
कति घन्टासम्म क्यारी गर्नु पर्यो सिलिकन?
हाम्रो आउटडोर सुट हुँदाखेरि त किन भन्दाखेरि आउटडोर सुटमा चाहिँ अलिक निकाल्न गाह्रो हुने भएको भएर चाहिँ आउटडोर सुटिङ हुँदाखेरि चाहिँ दिनभरि नै हुन्थ्यो होइन।
हजुर।
तर इन्डोर सुट हुँदाखेरि चाहिँ म रेस्ट चाहिँ लिन्थेँ, कहिलेकाहीँ निकालेर राख्थेँ होइन। पसिनाहरू आउँथ्यो एकदम धेरै, चिल्लो भएर कहिलेकाहीँ चिप्लेर तल गइरहन्थ्यो पसिनाले गर्दाखेरि होइन, त्यसलाई माथि सार्नु पऱ्यो।
हजुर।
सो आउटडोरमा चाहिँ दिनभरि नै हुन्थ्यो।
हजुर, त्यो ठ्याक्क हुन्छ नि आफू यसो प्रेग्नेन्ट भएको यसो देख्दा चाहिँ होइन स्क्रिनमा, त्यो फर्स्ट टाइम ऐना हेर्दा चाहिँ कस्तो फिल भएको थियो?
मेरो मोबाइलभरि नै फोटो छ, एकदम धेरै फोटो छ मेरो मोबाइलभरि। किन भन्दाखेरि त्यो एउटा फिमेलमा चाहिँ त्यो हुँदो रहेछ क्यार होइन, अलिकति त्यो बेली हुने बित्तिकै हात अगाडि गइहाल्ने त्यो बेलीमा होइन। सो मलाई अब even though it was not real, म चाहिँ रियल जसरी नै पुरा चलाएर बसिरहन्थेँ होइन, खेलिरहन्थेँ, फोटो खिच्थेँ, इस यत्रो भयो आज भन्दै होइन, त्यस्तोहरू चाहिँ गरिरहन्थेँ म।
अनि त्यो मेमोरी नेपाल आएर सन्जोगजीसँग चाहिँ कसरी सेयर गर्नुभयो?
मैले त सेयरै गर्न पाएन हेर्नु न, किन भन्दाखेरि एकदमै रस थियो, नेपाल आएँ, नेपाल आइसकेपछि यहाँ हाम्रो एक दिनको सुटिङ पनि थियो, त्यसपछि अर्को फिल्मको डबिङहरू थियो, यताउति गर्दा गर्दै म फेरि जाने बेला भइसकेको थियो, त्यही भएर खासै सेयर गर्ने मौकै भएन।
अघि दाईहरूलाई मात्र सोध्यो घरमा भाउजूहरूदेखि कति डराउनुहुन्छ भनेर होइन, अनफेयर भए जस्तो छ। तपाईँदेखि चाहिँ सन्जोग दाई कति डराउनुहुन्छ?
मैले त्यस्तो डरलाग्दो माहौल चाहिँ बनाएको छु जस्तो लाग्दैन, तर पनि खै डराउला नि, मलाई त तँदेखि कस्तो डर लाग्छ चाहिँ भन्छ अलिअलि, तर त्यस्तो माहौल त छैन।
के कुरामा चाहिँ बढी डराउनुहुन्छ जस्तो लाग्छ हजुरलाई?
खै किन डराउने, म आफै छक्क पर्छु, मसँग किन डराउने होला जस्तो लाग्छ, तर त्यस्तो डराउँदैन ऊ, त्यस्तो मलाई तँदेखि एकदम डर लाग्छ ओहो भनेर त्यस्तो होइन। जस्ट अब उहाँले भन्नुभयो नि केही अनैतिक कार्य गर्ने भए पो मान्छे डराउनु त होइन, अब उहाँले त्यस्तो केही गर्नु भएको छ जस्तो पनि लाग्दैन मलाई, त्यही भएर त्यहाँ खासै डराउनु हुन्न।
ओके।
तपाईँलाई चाहिँ डर लाग्छ सन्जोग दाईसँग केही कुरामा?
लाग्दैन, लाग्दैन।
लाग्दैन? यता रिचा दिदीलाई पनि कतिको डराउनुहुन्छ दाई हजुरसँग?
हाम्रो रिलेसनसिपमा चाहिँ त्यो डराउने भन्दा पनि हामी एकअर्कालाई एउटा स्पेस दिन्छौँ कि बाउन्ड्री दिन्छौँ, अनि त्यो बाउन्ड्री एकअर्काले क्रस गर्दैनौँ होइन। त्यो बाउन्ड्री क्रस गर्ने केही तत्त्वहरू आयो भने चाहिँ उहाँ पनि डराउनुहुन्छ, मेरो म्याटरमा पनि त्यही हो।
ओके।
आउँछ कि आउँदैन त्यो तत्त्व भन्न खोजे होला होइन।
आउँछ कि आउँदैन?
आउन आउन खोज्छ, तर फेरि त्यो रिलेसनसिपले गर्दाखेरि हामी सजग हुन्छौँ।
ओके। र हुन्छ नि लयरको क्यारेक्टर निभाउनु भएको छ यहाँले होइन, त्यो कतिको स्टडी गर्नुभयो यो कानुनहरू नियमहरू कतिको स्टडी गर्नुभयो योभन्दा अगाडि?
राइटिङ लेभलदेखि नै, किनभने त्यहाँ अब मुभी हेरेपछि थाहा हुन्छ यहाँहरूलाई होइन, त्यो कोडहरू छ त्यहाँ, अब लयरको भूमिका त्यसमाथि ट्रेलरबाट थाहा भइसक्यो क्रिमिनल लयर हो होइन। अनि त्यसपछि यो स्पेसली त्यो केसको चाहिँ कोडहरूका कुराहरू चाहिँ धेरै रिसर्च गरियो होइन। अनि ब्याक हिस्ट्रीमा चाहिँ त्यस्तो केसहरूबाट के कस्तो भर्डिक्ट आएको छ, कसरी लडियो भन्ने कुरा चाहिँ राइटिङ लेभलदेखि नै रिसर्च भएको छ। अनि त्यसले चाहिँ मलाई सहयोग पुर्यायो कि राइटिङ लेभलदेखि म बसेँ नि त, अनि I'm so thankful कि होइन म त्यहाँ बस्न पाएको भएर चाहिँ धेरै कुरा सिकियो, जानियो, रिसर्च गरियो।
ओके। र नेपाल र अमेरिकाको कुरा गर्दा चाहिँ हुन्छ नि यो सिस्टममा कति धेरै डिफ्रेन्स छ नि त, जस्तो यहाँ कति कुरा गर्न पाइन्छ तर त्यहाँ पाइँदैन होइन, ठ्याक्क घरमा आएर पक्रेर लगिहाल्छ। जस्तो यहाँले चाहिँ युएस बस्ने क्रममा चाहिँ के के कुरा एकदमै ओहो यस्तो त गर्नु नहुने रहेछ है भनेर के के कुरामा चाहिँ कान पक्रिनु भएको थियो?
म चाहिँ अब मेरो दुईवटा बेबी उतै जन्मियो होइन, मेरो जेठो छोरा 15 महिनाको थियो युएस सेटल हुँदाखेरि। अनि मलाई चाहिँ कस्तो राम्रो के भयो भने मलाई नेपाली समाजबाट एकदमै सपोर्ट भयो होइन। मलाई चाहिँ सिकाइन्थ्यो ल है बच्चाको म्याटरमा यो गर्नुपर्छ, बाहिर चाहिँ यो कुराहरू चाहिँ इलिगल मानिन्छ, जस्तै 12 वर्ष नपुगिकन बच्चाहरूलाई छोड्न मिल्दैन होइन, 12 वर्ष पुगिसकेपछि बल्ल 4देखि 5 घन्टा छोड्न मिल्छ। यी कुराहरू चाहिँ पहिले मलाई अब हाम्रो धेरै कलाकारहरू बस्नुहुन्छ नि त म बसेको ठाउँमा, त्यही भएर उहाँहरूले मलाई एकदम सिकाउनुहुन्थ्यो होइन। त्यस कारण त्यस्तो मलाई खासै समस्या चाहिँ परेन र म आफै पनि आफ्नो अधिकार कानुनमा सजग मान्छे हो कि।
एकदमै अचम्म लाग्दो नियम चाहिँ के रहेछ युएसमा खास नेपालको कम्पेरिजनमा?
त्यही हो, बच्चा छोड्न नपाउने होइन, आफ्नो अब जस्तै एक्लै छोड्न त अब I think अहिले त नेपालमा पनि धेरै कुराहरूमा सजग भइसक्नुभयो पेरेन्ट्स होइन, त्यो भयो। अनि गुड टच ब्याड टचका कुराहरू म जोड्छु यो सायद होइन, सेयर गरौँ कि नगरौँ, ओके म सेयर गर्छु, यो काम लाग्ने नै कुरा हो। जस्तै प्युबर्टी भन्छ नि होइन, प्युबर्टी चाहिँ हामी घरमा पनि सिकाइँदैन, मैले पनि सिकाएको थिइनँ प्युबर्टीका कुराहरू होइन, तर स्कुलको 4 क्लासदेखि होइन बच्चाहरूलाई चाहिँ प्युबर्टीको बारेमा सिकाइँदो रहेछ क्या।
हजुर।
त्यो चाहिँ मलाई एकदमै सरप्राइजिङ पनि लाग्यो र खुसी पनि लाग्यो कि अब मेरो छोरा लगभग सेभेन्थ ग्रेडमा छ अहिले, उसले फोर्थ ग्रेडमै प्युबर्टीमा आउने कुराहरू, हर्मोनल चेन्जहरू सबै जानिसकेको छ। त्यो चाहिँ मलाई एकदमै तारिफ योग्य लाग्यो कि।
हजुर, ओके। यता बिपिन सरलाई सोधौँ न, जस्तै अनुभव के यहाँले एकदम अचम्म लाग्दो चाहिँ के पाउनुभयो युएस बसाइमा यसो हेर्दा, यो तेल भिजाकै सुटिङको बेलामा या त हुन्छ नि के चाहिँ एकदम अचम्म लाग्यो?
म त खासै हाम्रो क्रू, हाम्रो मेम्बरहरूसँग छोडेर एक्लै त प्रायः कहीँ जान पाइएन होइन, एकदम रस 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 कामको कामै भयो। म सुटिङ 12 बजे 1 बजीसम्म सुटिङ गरेर भोलिपल्ट फेरि वासिङटन डिसी गएर अनि फ्लाइट थियो 11-10 बजे, सुत्दा त सुत्न पाइनँ लास्ट डे, त्यस्तो रस क्या, कहीँ पनि जानै नभने सेटमा सिधै सिधै एक्लै घुम्ने भन्ने त्यो यताउति साइट सिन साइड भ्यूहरू त चान्स छैन, त्यस्तो भयो क्या।
हजुर हजुर हजुर
सुरु सुरुमा अब टाइम लाग्यो होइन, सुरु सुरुमा चाहिँ अब सुटिङ पछि घुमौँला भन्ने भयो, पछि
हजुर, भ्याउनु भएन। यता हजुर बर्षाजीको अनुभव, बर्षाजी त मजाले नै घुम्नुभयो होला है, किनकि सुट पछि पनि यहाँ युएस।
मेरो होइन, यस्तो थियो, जस्तै बिपिनजीको चाहिँ अलिक धेरै नै स्क्रिन प्रेजेन्स भएको भएर चाहिँ उहाँको लगभग एभ्री डे नै सुटिङ हुन्थ्यो होइन। सो मेरो ग्याप भएको बेला म एक दुई ठाउँमा चाहिँ घुम्न गएको।
हजुर, के अचम्म लाग्दो भेट्नुभयो, जस्तै हुन्छ नि, जस्तै नियमका कुरा नै गरिरहेको थियौँ हामी होइन, के चाहिँ अचम्म लाग्यो उहाँ यसो हेर्दा?
अचम्म भन्दा पनि हामीले चाहिँ नेपालमा चाहिँ यस्तो चिजहरू लागू गर्नुपर्छ, जस्तै रोडको नियमहरूदेखि लिएर जहाँ पायो त्यहीँबाट बाटो नकाट्नेदेखि लिएर बाटोमा फोहोर नफाल्नेदेखि लिएर यो चिजहरू अचम्म भन्दा पनि यो चिज चाहिँ नेपालमा पनि स्ट्रिक्टली फलो गरिदिएदेखि कति राम्रो हुन्थ्यो होला हाम्रो देश पनि भन्ने चाहिँ भएको हो। नत्र त्यस्तो अचम्म त त्यहाँ पनि मान्छे नै बस्ने, यहाँ पनि मान्छे नै बस्ने, त्यस्तो डिफ्रेन्स त केही पनि छैन।
थिएटर जोइन गरिसकेपछि चाहिँ आफूमा पाउनु भएको परिवर्तन के पाइरहनु भएको छ?
सबभन्दा ठुलो कुरा चाहिँ आफूमा मेरो पर्सनल लेभलमा पाएको चाहिँ पेसेन्स हो भनौँ न। मेरो पेसेन्स लेभल एकदमै कम भएको मान्छे हो म। मलाई जे पनि अन the spot भइहाल्नुपर्ने, यो भइहाल्यो, यो गरिहालौँ, जस्तै अब केही आज गर्नुपर्ने छ, ल गरिहालौँ न त भन्ने होइन, किन कुरिराख्ने, गरौँ न त गरौँ भन्ने चिजहरू हुन्छ नि। सो त्यो चाहिँ अब अलिकति स्थिर, अलिक पेसेन्स लेभल चाहिँ सिकायो।
अनि जस्तो ट्रेलरमा सासूसँगको सम्बन्ध राम्रो छैन नि त, देखाएको छैन होइन, रियल लाइफमा पनि त्यस्तै छ कि अलिकति मेलमिलाप खान जान्छ कि नै?
अब यो कस्तो भन्दाखेरि भोलि मेरो केसमा होइन है, कोही मान्छेको सासूसँग त्यस्तै सम्बन्ध भएको मान्छेले पनि यसरी मिडियाको अगाडि आएर मेरो त त्यस्तै छ सम्बन्ध, राम्रो छैन त भन्दैन पक्कै पनि होइन, यो क्वेसन हेर्नुहोस्। अनि अर्को कुरा चाहिँ मलाई कमेन्टहरू मैले पढाएको थिएँ, बर्षाले त आफू जस्तै रोल पाएछ भनेर ठ्याक्कै मसँग मेसेज पनि छ, सन्जोग म त्यस्तो रुड छु हो भनेर मैले मेसेज गरेको थिएँ। अह छैन, किन? होइन मैले तेल भिजाको बुहारी जस्तो रुड छु हो म भनेर सोधेको थिएँ, छैन किन र, होइन मलाई कमेन्ट आयो भनेर भने नि, ए मान्छेहरूको काम हो, मान्छेहरूको अजम्सन हो, तिमीले चेन्ज गर्न सक्दैनौ बर्षा, त तिमी आफ्नो हिसाबले बाँच, कसैले आएर केही भनेर तिमी त्यो एफेक्ट मलाई अलिकति फरक पर्छ होइन, मलाई भन्दा पनि मेरो फ्यामिलीहरूलाई फरक पर्ने भएको भएर चाहिँ मलाई पनि फरक पर्ने हो होइन। नत्र त म एकदमै यहाँ यसरी ठाडो बोलिरहेको हुन्छु नि, यसरी ठुलो स्वरले बोलिरहेको छु नि अहिले होइन, म मेरो घरमा यसरी ठुलो स्वरले पनि बोल्दिनँ, टु बी अनेस्ट हो।
ओहो
मेरो सबै साथीहरू छक्क पर्छ त्यहाँ घर गएर यस्तो पनि देख्न पाइन्छ भनेर। म अलिकति सानो स्वरले नै बोल्छु त्यहाँ।
त्यही भएर कता काहीँ मिडियामा कुरा देखिरहेको थिएँ कि मैले, बर्षासँग सासूको सम्बन्ध कस्तो छ भनेर, अलि नराम्रो छ कि भनेर।
होइन, छैन छैन। म अहिले फेरि विराटनगर जाँदैछु, मेरो सासू बिरामी हुनुभएको भएर जाँदैछु। सो तपाईँहरूले मलाई छिटो छोडिदिनु भयो भने म छिटो जान पाउँछु।
ओके, रिचाजीलाई मेरो लास्ट क्वेसन ल, तपाईँ जस्तै हुन्छ नि क्रिमिनल लयर एउटा क्यारेक्टर निभाउनु भएकोले गर्दा जस्तै बिपिनजी, बर्षाजी, बुद्धिजीलाई एक एकवटा चार्जेस लगाएर जेल कोस्नु पर्यो भने के के चार्जेस लगाउन चाहनुहुन्छ उहाँहरू तिनजनालाई?
वाउ,
यो राम्रो आयो है, यो विचारणीय छ।
ल हाइपोथेटिकल है त, हाइपोथेटिकल है।
हजुर, हाइपोथेटिकल क्वेसन। हजुर
बिपिन कार्कीलाई चाहिँ एउटा राम्रो कलाकार भएर होइन, अरू कलाकारहरूलाई एकदम हुन्छ नि त्यो ओहो म त अलिक कमै छु कि क्या हो भनेर त्यो भावना जगाएकोमा चाहिँ सेक्सन, यो हाइपोथेटिकल है, सेक्सन 1740मा उहाँलाई म जेल पठाउन चाहन्छु है, कन्भिक्ट गर्न चाहन्छु। अनि बर्षाको चाहिँ नेचुरल जुन एक्टिङ छ त्यो एक्टिङको कारणले चाहिँ सबैलाई इन्सपायर गर्ने अनि आफूभन्दा सिनियर्सलाई पनि होइन ओहो मैले त यस्तै गर्नुपर्छ भन्ने त्यो हुन्छ नि कम्पिटिसन जस्तो गराउनेमा चाहिँ उहाँलाई चाहिँ म 1840को सेक्सन लगाउन चाहन्छु। अनि बुद्धि चाहिँ अब उहाँलाई म के लगाउने, सो स्विट के सो
अन्य
अनि धेरै स्विट भएको भएर।
क्युट। उहाँलाई चाहिँ म के चार्ज लगाउन चाहन्छु भने अघि हाम्रो क्वेसन एन्सर राउन्डमा एउटा क्वेसन सोधिएको थियो जहाँ चाहिँ विजय बराल होइन, थिएटर एक्टर, उहाँले चाहिँ लिड रोल गर्नुभयो, तपाईँले चाहिँ किन नगर्नुभएको भन्दा चाहिँ उहाँले चाहिँ मलाई सुहाउँदैन भन्नुभयो क्या। किन नसुहाउने तपाईँलाई होइन? उहाँले त्यो भन्नुभएकोमा चाहिँ म उहाँलाई हाइपोथेटिकल 1940को सेक्सन लगाउन चाहन्छु। उहाँ एकदम डिजर्भिङ हुनुहुन्छ लिड रोल खेल्न, उहाँ अति सरल हुनुहुन्छ र राम्रो कलाकार हुनुहुन्छ। You deserve the best.
अब तपाईँ आफैले आफैमाथि लगाउँदा चाहिँ
त्यो त अब तपाईँहरूले भन्नु पऱ्यो नि, अरूले लाउने हो नि त,
त्यो त अरूले लगाउने हो नि।
आफै किन जेलमा जान्छ अरे मान्छे?
त्यही त।
वर्षाजीलाई सोधौँ न यो।
ल वर्षाजी केमा लगाउन चाहनुहुन्छ लयरलाई?
वर्ष
मलाई त लयरको के पनि थाहा नै छैन।
लयरलाई नै होइन।
अनि
त्यही पनि यतिकै ऱ्यान्डम जस्तै के चार्ज लगाउन चाहनुहुन्छ उहाँलाई जेल पठाउनलाई?
हाइपोथेटिकल क्या।
धेरै राम्री भएर यस्तो राम्री हुन पाइँदैन भनेर।
राम्रो आयो यो।
Okay,
Okay, thank you so much.
Thank
Thank
म एउटा
you.
you.
सोधिहाल्छु, वर्षाजी अलि हतारमा पनि हुनुहुन्छ होइन?
ए उहाँले सोध्नु हजुर। होइन, ठिक छ, ठिक छ।
ओके, हतारमा पनि हुनुहुन्छ, अब तपाईँ भोलि जाँदै पनि हुनुहुन्छ,
अहिले
अहिले हजुर,
अहिले नै जाँदै पनि हुनुहुन्छ, शुभ यात्रा पनि।
धन्यवाद।
अनि प्लस अब अमेरिका जाँदै हुनुहुन्छ होइन, सो ग्रिन कार्डको अप्लाई गर्नु भएको छ छैन, गर्नेवाला हुनुहुन्छ हुनुहुन्न, यो पनि थोरै जिज्ञासा गरिदिनु।
मैले अहिलेसम्म चाहिँ गरेको छैन र भोलि गएर अपर्च्युनिटी पायो भने सायद तपाईँले पनि गर्नुहुन्छ। सो या
It means तपाईँले पनि गर्नुहुन्छ।
अपर्च्युनिटी पाएपछि कसले छोड्छ भन्नु न? तपाईँले अपर्च्युनिटी छोड्नुहुन्छ? छोड्नुहुन्न नि त, छोड्नुहुन्न तपाईँ।
म छोड्छु, म छोड्छु।
Please don't lie.
Okay, so रिचाजीलाई सोधौँ अन्तिममा होइन, अब यो तेल भिसाको अब प्रतिक्रिया राम्रो आइरहेछ होइन धेरैजनाले, तर कतिजनाले चाहिँ नामलाई नै लिएर विवादित वर्ड राखेको भनेर पनि भन्दै हुनुहुन्छ कि, उहाँहरूलाई अब कसरी सम्झाउनुहुन्छ?
Thank you so much. पहिला त मलाई तपाईँहरू जानकारी दिनुहोस् होइन, मलाई नै नलेज कम भएको कि तेल भिसा भन्ने शब्द चाहिँ नकारात्मक शब्द नै हो, अवहेलित शब्द नै हो। यो कुराहरू किन आइरहेछ? कहीँ लेखेको पाउँदिनँ म होइन, कहीँ पनि भनेको पाउँदिनँ म होइन। यो चाहिँ विचारहरू हो। हुन त दर्शकहरूले, हाम्रो भ्युवर्सले आफ्नो कुनै शब्द सुनेर आफ्नो विचार राख्न पाउनुहुन्छ, तर यो चाहिँ अज्युम भइरहेछ क्या। फिल्म नहेरिकन चाहिँ तेल भिसा भन्ने शब्द हामीलाई अलिकति अप्ठ्यारो लाग्यो, यस्तो कुराहरू आइरहेछ होइन। फिल्म हेरेपछि यस्तो प्रतिक्रिया आएको भए चाहिँ म सायद यसलाई अलिकति हुन्छ नि अर्कै तरिकाले ट्याकल गर्थेँ होला, तर यो अजम्सन हो। तपाईँहरू प्लिज फिल्म हेर्नुहोस्, अनि पछि थाहा हुन्छ होइन, अनि थाहा हुन्छ कि
ओ माइक काट्यो,
तातो।
किन यो जस्टिफाइड छ यो टाइटल यो मुभीमा।
अटो भयो।
फेरि यो तेल भिसा भन्ने क्याटेगोरी चाहिँ हुँदैन, हेर्नुहोस् है, तेल भिसा भन्ने क्याटेगोरी के पनि होइन, तर फिल्ममा चाहिँ यो टाइटल एकदमै उपयुक्त छ क्या।